बाहिर राख्दैछ सबै। आज चोरको रित पुरा गर्नुको लागि आफ्नो गुडिया गिफ्ट पार्टीहरूको लागि चुलामा बनाउँदैछु।
जन्ती तेरो बिहामा म यस्तो
मगरको घर हो, सुँगुरको मासु।
खै म त पत्याएकै थिइनँ।
हो कि होइन, हो कि होइन, कति पिकालाई पनि फोन।
उसको रुममा पोको पारेर भएको।
Hello everyone, namaste सबैजनालाई, welcome or welcome back to my YouTube channel. It's a new day and a new vlog. So आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो कि what is the video भनेर। अनि यति गोरो देख्दैछ भनेर टेन्सन नलिनु ल, यो क्यामेराले चाहिँ गोरो देख्यो।
होइन होइन, भर्खर पासान नुहाएर आएको, पासान भर्खर नुहाएर आएको कि यहाँ काम गर्दा गर्दै
के गर्दा आउनुभएको अरे?
लसुन छिल्दै छिल्नु लगाउँदै थिएँ, छिल्दै थिएँ, छिल्दै थिएँ, नभनिकन फुरुत्त हिँड्यो। म त किन गएको भनेर त नुहाउनु आएको अरे। म त त्यो हाफिन मुत्यौ क्या हो भनेर।
होइन, कस्तो मतलब त्यो खसीको मासु छुयो नि त, अनि खुदलाई कस्तो त्यो,
के खानुहुन्न?
सिक्सिक हुन्छ नि नखानु।
अनि खुदले यस्तो सोच्यो कि ला ला खसीको मासु भनेर, फेरि म कुदिहाल्यो छिटो छिटो के, लाइक त्यस्तो चाहिँ होइन, तर अलिकति म खुदले नै बारेको छ क्या आजकल। त्यही भएर आजकल होइन, अब मलाई चाहिँ हुँदैन घरमा, बेसिकली मेरै लागि नै हुँदैन, सब कुछ मेरै लागि हुँदैन त्यो घरमा, तर म नै सबैभन्दा बदमास। सो यहाँ छ हाम्रो कान्छी काकी, नमस्ते फेफुलो, हाम्रो पिकाको सबैभन्दा राम्री काकी।
नमस्ते फ्याफुल्ला। होइन होइन,
अझै एकजना काकी पनि राम्री नै छ, फेरि मलाई मार्ला, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ, पहिला त तपाईँहरूले देख्नु भइसकेको होइन। सो यहाँ पनि छ अझै हाम्रो राम्री साथी पनि आएको छ।
Hello everyone.
Camera त घुम्नु they.
Hi everyone. I hope you guys are fine.
ए अनि कस्तो लाग्दैछ तिम्रो साथी बिहा भएको सुनेर?
Welcome to the club भन्छु कि भन्छु।
Welcome to the club. अरे मेरो सबसे फर्स्ट को थियो हाम्रो ग्रुपमा? तिमी नै हो।
सपना
उसको बाद सपना, उसको बाद विपना, अहिले विपना पनि गयो।
पिका अनएक्सपेक्टेड पर्सन गयो, पत्ताको पनि थिएन।
हो त्यही त, कसैले नपताको के।
म त कति जग्गा फोन घुमाएको हुन्छ नि, अब ला हो कि होइन, हो कि होइन, कति पिकालाई पनि फोन गरेर उठाउँदैन त्यसले, हो फेरि उठाएन नि।
उठाएन।
मेन भाग्ने दिन चाहिँ फोनै उठाएन त्यसले चाहिँ। अनि मेसेज चाहिँ गरेको थिएँ होइन, सितको घरमा छु भन्छ, घरि के भन्छ, कन्फ्युजमा पार्दैछ कि त मलाई।
त्यस्तै हो, भाग्दाखेरि थोरै न डिटेल्स बताउँछ। अब आमाले कुट्नु आयो होइन, आमाले कुट्नु आयो भने
छक्कै पारेँ। भिडियो बना त, भिडियो बना त, आमाले बिहे गर्छ लु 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 पनि भने मैले।
तपाईँलाई बिहान के भन्ने थियो अरे?
कस्तो हाँस उठ्यो।
नाना पो अरे मैले के भन्ने भएको थियो अरे पिकाले?
आमा बिहे गर्छु भने कि म चाहिँ कस्तो हाँस उठ्यो क्या मलाई चाहिँ। ला हो हावा नबोलै, म त छक्कै परेँ नि। अब अचम्म लागेको छ, लु भिडियो बना न त, उसो भए भिडियो बना भने जिस्केको भनेर क्या।
तपाईँले चाहिँ मतलब प्र्याङ्क गर्दैछ जस्तो लाग्यो।
गर्दैछ जस्तो लाग्यो नि त हौ भनेर चित पो खाएँ त पछाडि त हो गरिरहेको छु। त्यस्तो सोचेको पनि थिइनँ, सोचेको पनि थिइनँ क्या।
आन्टीले चाहिँ हामी चाहिँ हेरेको हेरे बनाइदिएछ है। अनि
छोरीहरू जाँदा त आमा रुन्छ। सोध त आन्टी रुनु भयो कि भएन?
आन्टी बिचरा मनै मन रुँदैछ नि, मलाई मात्रै थाहा छ।
किन रुएर
त्यही दिन आन्टीले मलाई चेक गरेको रहेछ, अनि मैले आन्टीलाई चेक गरिरहेको फेसबुकमा 2 बजिसक्यो आन्टी अनलाइन होइन। अनि म सोध्छु बिचरा आज आन्टीलाई निन्द्रै लागेको छैन होला, पिका गएको अब हुन्छ नि राति सन्चु नि।
ए राति राति।
भातै बासेको हो बिहान 3 बजी। अनि हिजो एक रात एक दिनको उयोले हुन्छ नि मनमा सोचे, अब यहाँदेखि लिएर बाउदेखि लिएर भएदेखिको कस्तो हुन्थ्यो होला। अब त्यो सोच्दा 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 नि एक दिनमै मान्छेहरू खालाप खिलिप खालाप खिलिप हुँदो रहेछ है।
म पनि त त्यो उयो मतलब कस्तो उयो भयो क्या।
अनिदो एक
अनि उसको बाद उयो के भन्छ, मैले भने मैले चाहिँ आन्टीलाई फोन गरौँ क्या, फोन ए छोडिदियो बिचरा आन्टीलाई पनि अब इमोसनल भएर बसिरहेको होला भनेर फेरि मैले कल गरेर बादमा आन्टीले पनि मलाई हेरिरहेको रहेछ यो पासाङ पनि। म पनि त्यही, म कहिले पनि राति म 8:30 बजी त सुतिहाल्छु होइन, अनि त्यही दिन चाहिँ रातिको म 3 बजी सुतेँ ल। बा बिहान त टाउको यत्रो सुन्निँदो रहेछ है ढिलो ढिलो। काकीलाई चाहिँ कसले भन्नुभयो? लोरेनाले भन्यो होला दिदी भाग्यो भनेर।
खै म त पत्याएकै थिइनँ।
त्यही त, हामी त छक्कै परेको नपत्याएको।
तपाईँहरू मतलब कोहीले पनि पत्ताको थिएन।
अब सधैँ मजाक रेला गर्ने हो, अनि त्यहाँबाट हामी पनि लु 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 कहिले भोलि बिहे हुन्छ तेरो भनेर जिस्काउने हो। अनि त्यस्तो हुँदा चाहिँ नपत्याएको क्या, विश्वासै नलागेको।
म त सोच्दा त्यो क्या त अब
त्यही भन्छ नि हमेसा बाघ आयो बाघ आयो भन्दाखेरि जो दिन बाघ आयो त्यो दिन चाहिँ थाहै पाइन भने जस्तै।
12 बजी कति बजीतिर तिमीसँग जाँदै थियो नि होइन प्रिया? अनि लकी बाई भन्यो हो।
त्यही टाइममा चाहिँ हामीहरू थ्रेडिङ गर्नु जाँदै थियो।
अन्तदेखि ए अनि ला पिका नाना त गयो कि
त्यो टाइममा चाहिँ मतलब त्यही टाइममा जाने थियो।
त्यसलाई भाग्दा पनि ट्रेडिङ गर्नुपर्ने।
त्यही त कस्तो चिल पाराले होइन, यस्तो थियो प्लानिङ चाहिँ। मलाई बिहान बोलायो हो, अनि उसको बाद पासाङ पासाङ म भाग्दैछु भन्यो मलाई।
सुन्दा
भगवान् तँ पनि बिहान बिहान मलाई अप्रेल फुल त गयो त भनेर मैले भक्कु झिस्काएँ कि त्यसलाई। अनि उसको बाद त होइन आइज न आमा, म लुगा प्याक गर्दैछ भनेर भिडियो कल गरेँ मलाई। अनि म त आयो नि त अब यसको प्र्याङ्क होला, अब प्र्याङ्कमा म पनि सामेल हुन्छु भनेर आयो। बादमा असलीकै जान्छु भन्छ। अनि उसको फेरि आन्टीले हेर्न भन्यो हो मलाई। अनि आन्टीले यस्तो म एकबार हेर्नु आयो नि आन्टी, यस्तो गरेर त आन्टी यहीँ बसेछ, आन्टी यहीँ छ यहीँ छ भन्यो। अनि उसको ल हुन्छ नि त जाउँ ट्रेडिङ गर्नु जाउँ भन्यो। अनि त्यसको बाद आएर अनि रात शाममा कति 3:30-4 बजीतिर त्यसले कल गर्यो कि आमा छैन छिटो आइज, मतलब केटा आइपुगिसक्यो अरे। अनि मैले चाहिँ यहाँबाट जबडासम्म पुऱ्याइदियो। यस्तो भन्दै थियो म आउँदैन आन्टीले मलाई मार्छ कि म आफ्नै स्कुटी लिएर भाग्नु भन्छु।
केटाको ड्युटी एक कति अरे छुट्टी, एक हप्ताको छुट्टी अरे
बिहाको छुट्टी दियो होइन, बिहाको छुट्टी दिन्छ नि त,
सक्यो अब, सक्छ।
सकेको
अब चाहिँ बिहाको एक हप्ता जस्तो छुट्टी दिन्छ।
बिहाको छुट्टी दिन्छ होइन उसलाई। अन्त
अब मार्च एन्डिङको बाद अब काम स्टार्ट हुन्छ नि त, अब त्यही भएर चाहिँ
के हुन्छ अरे के अरे
अब न्यू इयर स्टार्ट
न्यु त अलरेडी भयो कति आज 16-17 तारिक भयो 31।
होइन। जबवालाको चाहिँ मार्च एन्डिङको बाद अप्रेलमा चाहिँ न्यू इयर हो नि त। अब जस्तो हाम्रो मार्च एन्डिङमा हाम्रो पापाहरूको अब फेरि नयाँ काम स्टार्ट, त्यस्तो टाइपको के।
त्यही।
छुट्टी के अरे छुट्टी पुरा भइसक्यो कसो के भन्दै थियो होइन, 5-6 दिनको छुट्टी अरे केटाको। अन्तदेखि अब केटा जाँदै गर्छ अनि पछाडि तिमी जाऊ न भनेर भन्दाखेरि म चाहिँ जानु पछि पछि भन्दै के गर्नु त नि, त्यस्तै अब अवस्था परेपछि
त्यही छुट्टी। सबैजना भाग्दाखेरि सेनामाल हुँदो रहेछ। आन्टी तपाईँ कसरी भागेको थियो? तपाईँ पनि त भागेको थियो होला।
थाहै छैन होला।
हामी त भागेको थियो कि लगाएको लुगा मात्रै लगाएर त्यस्तो गरेर भागेको।
अहिलेको केटीहरू त
अब यस्तो पोका पतेर झोला पुम्लो बोक्यो भने भागेको भन्छ भनेर चाहिँ नि त्यसरी हिँडेको हामी।
अनि एक्सपिरियन्स त तपाईँलाई पनि थियो रहेछ त नि।
आमा आएर आमा चुपचाप भाग्नु भएको रहेछ, छोरीले ढिँडोरा लुकाइराख्यो होइन म भागेको भन्नु।
ऊ त आफ्नो सामानहरू जति पनि गेस्ट रुममा राखेको गुडिया सुडिया बर्थडे गिफ्ट दिएको सबै उसको रुममा पोको पारेर भागेको।
त्यो भागेछ।
म जाँदिनँ नि त माथि रुमतिर, हतपत मेरो मुनि नै काम हुन्छ। त्यही भयो।
ए
अहिले केटाकेटी कति आँटी है।
अनि पिका भाग्दाखेरि चाहिँ लाइक मतलब यस्तो इन्सिडेन्ट भएको थियो कि, अनि आन्टीले कल गर्यो, पिका तँ छिट्टो घर आइज, तँ जहाँसुकै छ छिट्टो घर आइज भनेर। अनि किन आमा भने तैँले त पुरा गाउँमै हल्ला गरेर भागेछस् त। आयो। अनि गाइस कोही कोही मान्छे यति पनि कमेडी हुन्छ जहाँ पनि गयो भने ओ
पत्याउने पाराले गयो त, नपत्याउने पाराले गयो नि त।
अनि अब उयो के भन्छ बिहा गर्दाखेरि पनि यस्तो भने ओ सुन न अरे, कसले सोधेको पनि छैन, अब जहिले त झोला बोकेर हामीहरू त घुम्नु निस्किरहेको छ, ओ सुन न भन न म भागेको भन्छ हो, प्रेम त राम्रै गर्छ भन्छ सबैले हो।
उयो बाटोमा चाहिँ के भन्दै थियो नि, म पहिला गएको भन्दै केटाहरूले
अँ बाई भन्दै गएको अरे हो।
त्यसो भन्दै गयो अरे क्या, साँच्चीकै गएको रहेछ त भन्दै थियो। परेर रेसमा गयो गर्ने क्या।
त्यो त कस्तो कमेडी। अनि उसको बाद यता साङ्मुको घरमा पनि गयो हो, उसको लुगाहरू त्यो
भाग्दा पनि त्यसले के गरेछ त्यसले
अन्त नि
मतलब अनि उसको त्यहाँ गएर चाहिँ यस्तो अरे
एक हातले चाहिँ क्या त भिडियो बनायो, म पहिला गएको भन्दै भागेको भन्दै
भ्लग पनि गर्छ भाइको त।
भ्लग बनेको छ त्यसले, आज हामीहरू हाँस्दा हाँस्दा हुन्छ होला, कमेडी गरेर छैन।
आमा त सब मान्छेहरूले सोधेर भगवान्
सबले के अब हाम्रो मेरो त अहिले इन्स्टाग्राम अनि फेसबुक भर्दै छ, मतलब सक्ड, मतलब कसरी हाउ यति छिटो सबैले कहाँ कहाँ भाग्यो के, बादमा पिकाको भ्लगमा हेर्नु ल कहाँ भाग्यो थाहा पाउँछ भनेर,
केटालाई थाहा थिएन नि त नि,
केटा देखेको छैन होला नि।
केटासँग भाग्यो भनेर। केटा देखिसक्यो त फेसबुकमा हालिदिइसक्यो,
होइन हौ।
ए है फेसबुकमा भेट्नु
त्योभन्दा पहिले उसको केटा थियो भनेर
कसलाई थाहा थिएन नि त। कसलाई अब सबैजनासँग साथी जस्तो रेला गर्दै हिँड्छ नि त पिकाले त्यस्तो।
तिमीलाई पनि बोयफ्रेन्ड बनायो।
यहाँ दुई तिन गेडा जिरा कहाँ दुई तिन गेडा जिरा
आज चाहिँ हामीहरू पिकाको घरमा छौँ। अनि पिकाको अब जो पिकाको असली घर छ नि गाइस, उहाँहरूको लागि स्वागत त के भन्नु, अब आज चोरको स्वर बुझाउन आउँदैछ। अनि आन्टीले अब जसो मैले अघि नै भने नि, अब खाली हात खाली पेट के पठाउने भनेर हामीले त्यही प्लानिङ गर्दा नि आन्टी, अब आएको छ भने त अलिअलि चिचिमामहरू अब होइन, नेपालीको घरमा चिचिमाम त हुनै हो। अब not only Nepali, सबैको घरमा चिचिमाम हुन्छ।
मगरको घर हो सुँगुरको मासु बनाइन्छ।
हजुर,
मगरको घर हो सुँगुरको मासु बनाइन्छ।
खाने भयो खानु, नखाने भयो नखानु भन्ने जस्तै छ त। अनि ल सबै कामहरू हामीले गर्दैछौँ बिस्तारै बिस्तारै, तर अब एकैछिनमा निस्किन्छ होला।
मदिस्यो आएको जस्तो लाग्यो क्या।
सो गाइज, यहाँ चाहिँ काकीले चाहिँ सबै काँक्राहरू काट्नु हुँदैछ। अनि प्रियङ्काले चाहिँ अब चिकन अनि सबैको लागि यो प्याज काट्दैछ। अनि हाम्रो आन्टी चाहिँ के गर्दैछन्, घुमिरहेको मात्रै छ। अनि यहाँ आन्टीले अब अचारको लागि रेडी गर्दैछ गाइज। अब म चाहिँ चिकनको डिपार्टमेन्ट लिने, तपाईँ उयो नि खसीको नि। ल मेरो त चिकन त छिटो पाकिहाल्छ चुलामा त छुट्टै। मलाई फेरि मजा मिठो पनि लाग्छ नि त। अब यो सिलोटा चाहिँ म पिस्छु। सिलो त उयो जस्तो रहेछ, शिवलिङ। पिकाहरूको हातहरू जत्रो जत्रो रहेछ, यत्रो भयो।
आहा, म त सक्दिनँ यस्तोमा पिस्नु, तिमीलाई गाह्रो पर्छ त्यो।
अलिअलि हालेर पिस्नु पर्छ, एकैचोटि भिजायो त्यो उयो खाँदा खाँदैन हो त्यसलाई पिस्नु।
पानी हाल्नु लोहोरै अलिक उयो भएको ढुङ्गा पाउँछ त हौ, अलिक अलिक लामो खालको नि।
हेर्नु न कस्तो मिहिन गरिदिइहाल्छ।
अलिअलि गर्दा पिसा नि
त एकै बारमा हाल्यो होइन, तर यता यताबाट तान्दै गर्नुपर्छ नि त। ए तपाईँहरूको ढुङ्गा पनि यति धार छैन रहेछ नि त।
सानो भयो तिम्रो छोरा मान्छे
दिदीले के पनि बिहा भएछ नि के खासै राम्रो रहेनछ भनेर भन्दै थियो अस्ति नै। राम्रै छ है त्यति।
हेर पिका, तेरो बिहामा म यस्तो काम गर्दैछु, मेरो बिहामा चाहिँ तँ नआएछ न त्यसको ढाड भाँच्छु म, होइन आन्टी?
हो।
तँ मेहनतले तिमीहरूको के भन्छ, तिम्रो गएकोवाला के भन्छ अब त्यहाँ ससुराल होइन,
तिम्रो ससुरालीको खातेदारी गर्दैछु भन न।
तिम्रो ससुरालीको। अब हेर्नु गाइस, म अलिकति बोल्नुमा म यस्तै छ अलिकति होइन लाटा, तर तिम्रो ससुरालको
खातेदारी गर्नु रेडी छु। लाटा अरे भगवान्, आन्टी यस्तो लाटा भयो भने बाठा कसलाई भन्छ?
अब तिम्रो ससुरालको अब उयो मेहमान नवाजीको लागि हेर, तिमीले जिन्दगीमा पिस्थेन होला। के पिस्यो पिकाले आन्टी आमा?
होइन।
अनि
प्याकेट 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 लिएर आउँछ त्यसले।
त्यही त प्याकेट, ओन्ली प्याकेट। बट हेर तेरो दाजुले बुहारीको घरमा चाहिँ खिलाएको थियो है भन्नुहोस् नि आन्टी। अनि हामी फेरि होइन पिरो हुँदैन, र हामीहरू पनि एक दिन आउँछु अनि हामीले भन्नुपर्छ अह जोइको घरमा खाएको थिएँ है।
पिरो हुन्छ हात तिम्रो, उयो गरिहाल, पखालिहाल है।
आदलाको बदला है। अहिले हेर्नु हामी जस्तो मेहनतले बनाएर खिलाउँदैछ, हामीले पनि फेरि त्यस्तै मेहनत चाहियो नि।
यो त कम्पिटिसन भयो त।
अन्त अनि बिहा भनेको एउटा कम्पिटिसन त हो नि का आन्टी। डान्समा पनि हराउँछु, अब रिसेप्सनमा त हेर्नु न झन् जुत्ता 10वटा लिएर आउने, 10वटा किडन्याप गर्दैछ। तिमीहरू छान्दैछ,
अभियसली
डान्स कम्पिटिसन हुन्छ है पिका, अहिलेबाट सुनिराख।
कसरी उभिएको छ त्यहाँ, त्यो उभिएको अरे नि त त्यहाँ कति टाढो अल्गो अल्गो भएर।
डान्स इन्डिया डान्स होइन। यो चाहिँ आन्टीले नि त साँच्चै भनेको आफ्नो छोरीलाई बिचरा मेरो छोरीको हात यत्रो छ भनेर त्यही साइजको ढुङ्गा खोजेर लिएको जस्तै छ। यो घरमा केही पनि ठुलो ठुलो सामान छैन, हाम्रो घरमा चाहिँ फेरि केही सानो सामान छैन।
सबै ठुल्ठुलो मात्रै छ, एकदम होटल जस्तै।
हामीहरू त सबै लम्बु लम्बुहरू छ नि त। पिकाहरूले त उयो के भन्छ हाम्रो घरको सामान भेट्नुको लागि पनि उयो लाउँछ आन्टी, डाइनिङ टेबलको चेयर लगायो किन टिप्छ, किनकि सामानै सामने छैन। माथि ए अब यो मजाले मैले चाहिँ खै मेरो जिरा कहाँ आन्टी?
भयो, यहाँ छ जिराई, यहाँ छ
यो हो, यो मैले जिरा पनि पुरा हातले पिसेको गाइस, एकदम मेहनतले बनाउँछु आज म, किनकि जो बनाता है वो अच्छा से बनाना पड़ेगा होइन आन्टी?
खसीको मासु। अब it's about to cook.
के
खसीको मासु आन्टी तपाईँ बुढो भन्दा नि मलाई फर्स्टमा अलिकति चुला जलाइदिनु भएको भए ठिक थियो, किनभने त तपाईँहरू एकै घरमा आउँछ नि त। हामीले अहिले दाउरा खोज्छौँ।
अफ गरिदिउँ हौ।
ए यस्तो मजाले
देखायो त। वा
यो चाहिँ सब गाइस तपाईँहरूले सोच्नुहुन्छ होला यो पासाङले कसरी जान्छ भन्दाखेरि सब पापाले सिकाएको यो हामीलाई, किनकि पापा जब खाना बनाउँथ्यो नि गाइस, छोटु मसला पिसो, सञ्जीव मसला पिसो, कसलाई छोड्दैन, लसुन काटो, यो गर्दा गर्दा अहिले पापाको हातको बनाएको सब सिकिसक्यो क्या। प्रियङ्का मैले मिठो बनाउँछ नि, युनिक युनिक बनाउँछ है हामी त, हमेसा अलग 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 एक्सपेरिमेन्ट करना अच्छा लगता है।
टेस्टी भयो।
अब म अचार बनाउँछु, बाई।
अहिले भेटौँला गाइस।
अहिले दाउरा दाउरा घरमा भेट्छु। ल गाइज, अब चाहिँ हाम्रो भित्रको कामहरू सबै सकिसकेको छ। अब चाहिँ कति चाहिँ बज्यो अब भन्दाखेरि कति बज्यो छ पिका प्रियङ्का?
11:30 बजी।
11:30 भइसकेको छ। अब एकैछिनमा त निस्किहाल्छ होला हौ पिकाहरू पनि। सो त्यही भएर अब हामीले यहाँ जन्ती पार्टीहरू अनि हामीले यहाँ जन्ती पार्टीहरूको लागि चुलामा बनाउँदैछु, किनकि मिठो पनि हुन्छ।
पिकाहरू होइन पिकाको जन्ती।
अनि प्लस त्यहाँ भित्रमा आन्टीले उयो बनाउनु हुँदैछ खसीको मासु, धुली धुली धुवा धुवा गनाउँछ, त्यही भएर आगो अलिकति जल्नु दिएको मैले। सो अब प्रियङ्का र म मिलेर यहाँमा खाना कुकिङ गर्ने हो। त्यसरी थोरै न बसाउँछौ। फेरि एकजना देशी बहु आएछ,
गोप्टो पर्दो रहेछ। ठिक छ, ठिकै छ। यो ठिक छ।
फाक भयो के बेसी, अन्त फाका फाका भयो क्या क्याब।
फाक, what is फाक? एक ग्याप भयो भनेको त्यो भड्डु बसाउँछ नि त आन्टीले त्यो चारोको लागि। ठिकै छ, ठिकै छ, ठिकै छ, यत्तिकै
अब यतिको गरममा चाहिँ चुलामा बनाउनु पर्ने हुन्छ। ल अब कुकम्यानको ड्युटी
ल। कुकम्यान आया ल बस्नु पऱ्यो। यहाँ ठिकै छ।
चिप्टाउनु पर्छ।
सब जग्गा भाँडा फेलाइदिइरहेको छ, कहाँ बस्नु होला?
नहेरी तिमीलाई हेरौला।
नगर्नु होला, छोडिदियो त्यसलाई। त्यतिकै ठिकै छ। त्यो करे पासाङ अगाडि पनि नलिएर
ठिकै छ।
तोरीको तोरीले सब खराउनु पर्छ।
तोरी तेल लाएर कपाल कालो भो, बहिनीको बिहा, हाम्रो यहाँ सत्यानाश। फर्स्ट आप तेल ढालिए भनेर।
कुकिङ रेसिपी आम्बो पासाङ बेसी हुन्छ होला।
त्यो मासु यति धेरै छ किन रहेछ होइन, फ्राई गरेर तेल अलिकति आउट गरिदिन्छ नि।
ठिकै छ, ठिकै छ, भयो, बेसी नहाल भयो। भइहाल्छ।
फर्स्ट आप तेल ढालिए, उसके बाद फिर आगो मिलाइए।
त्यसो भने त्यो हामी जहाँ नुहाउनु जान्छु नि क्या, त्यो जग्गामा त त्यो कुकिङ देखाउँछ नि, भिडियो खोलाको छेउमा भिडियो बनाउँछ नि खाना पकाउँछ, त्यस्तै बनाउनु मन परिदिएको भएर क्या त्यो त।
दामी है
सोरुले भन्दै थियो त्यस्तो गर्नु हुन्थ्यो पायो दामी हुन्थ्यो है भन्दै थियो।
त्यो। मलाई पनि त्यो ग्यासहरू किनेर क्या, त्यो यस्तो सानो ग्यासहरू, त्यो रामेनहरू बनाएर खानुको लागि।
तिमीलाई दामी देख्छ त्यो। त्यो त रामेन अलग अलग के के सानो सानो चिजहरू जो छिटो मिठो पाकिहाल्ने खालको क्या, दामी हुन्छ।
ल गाइस, अब हामीहरू चिकनहरू बनाउँदैछु अहिले एकछिन।
हजुर हजुर आए,
अम्बो गाइस, यस्तो गरम भइसक्यो। फेरि आगो चाहिँ के भएको भएको फेरि निप्छ, फेरि जल्यो भने त्यस्तो हुरुरुरु जल्छ, बुझ्नै गाह्रो छ गाइस। ए कहाँ देखाइरहेको रहेछ मैले त, यहाँ हेर्नु न। गर्मीमा त दुःख छ नि यार। त्यो त यो कराई कस्तो आगो बेसी भएर टाँसेको टाँसेको जस्तो लाग्दैछ क्या। भगवान्, जल्ने चाहिँ गर्न आओस् है, जल्ने गनायो भने त गयो मेरो मेहनत सब पानीमा। मिठो मासु बनाउँछु भनेर सोचिरहेको छु, मेहनत पानीमा जान्छ गाइस। यस्तो गर्मी छ फेरि बाहिर होइन, यस्तो टन्टलापुर घाम लागिरहेको। म पाकेन गयो, मासु फ्राई गरिसकेको छ। अब यो मेरो चिकन पोल्यो।
आरामले आरामले
आइज,
आए।
धनियाँ रेडी छ।
धनियाँ रेडी छ, काट्नु मात्रै पर्छ।
यो राख्नु त।
काँचै त निकाल्दैन, अहिले लगेको आयो त तिमी।
आमामा अहिले लगेको पऱ्यो।
खै क्यामेरा, त्यो क्यामेरा बुझ्नै गाह्रो भयो। नाइस।
टेस्ट गर्न।
ल अहिले मलाई भाँडामा हालेर देखाउनु।
माइत घरबाट माइत अरे ससुरालबाट यता माइतमा अब आज चोरको रित पुरा गर्नुको लागि आएको छ होइन। सो मतलब के हुँदो रहेछ अब चाहिँ स्टार्ट हो पुरा रित बातहरू। अनि उसको बाद के भन्छ ला आज त यो बाजेले पिकाको चोरको सुर बाजेले नै खतम शेष पार्दैछ जस्तो छ।
यो कहाँ कहाँ यहाँ बोल्यो भने वहाँ पुग्छ नि।
पिकाको मामा आन्टी आन्टी कहाँबाट लिएर आयो तपाईँले धरम मामा चाहिँ फेरि? ओ पिकाको मामा अरे।
आन्टीको दाजु यो
आन्टी खोइ यहाँ हेर्नु, आन्टी हेर्नु, आन्टी पनि अहिले चाहिँ ओओटिडी अलिक चेन्ज गरेर चट्टै यहाँ फेरि चट्टै परेर आन्टीको यहाँ अचार रेसिपी, यहाँ चिकन छ, यहाँ मटन छ, यहाँ सबै छ।
काका वीरेन सुरेन भारतको काका हो। टेबल बोलाएको यहाँ यस्तो अब यहाँ तपाईँको दाजु हो नि।
अब यसरी बाहर चाहिँ हेर्नु फर्स्ट डे चाहिँ सल्लाह। अब यहाँ चाहिँ अब सल्लाह गर्नु हुँदै रहेछ कि मतलब के भन्नुपर्छ, कस्तो भन्नुपर्छ, के हो, मलाई त केही पनि थाहा छैन, तर मजा आउँदैछ जो भी होस्। म माथि आएको थिइनँ अहिले पिका नभएर होला कि हामीलाई माथि पनि आउनु मन नलाग्ने क्या। पिकाको रुममा को छ बिचरा, यसै आफ्नो गुडिया गिफ्ट भेटेको रहेछ सब यहाँ फालेर गएछ। पिका मिस गर्दैछस् यो रुममा, यो रुमलाई। यो चाहिँ पिकाको रुम हो। अनि केटाहरू चाहिँ आएर बसिरहेको छ सबैजना, बाहिर राख्दैछ सबैले। यस्तो हुन्छ छोडी लग्यो भने सहनुपर्छ कि कति कुरा है। मैले चाहिँ यसो एक बार मैले त लाइफमा कहिले पनि हाम्रो त सबै फ्यामिलीमै केटा केटा भएर होला कि सबैले भगाएर पनि अब लिएर आउने टाइपको। अनि हाम्रो एउटा दाइको बिहामा चाहिँ हाम्रो घरको फुल तपाईँहरूले टिपेर लग्यो समथिङ समथिङ के के भन्छ कि मजा आउँछ त्यस्तो भन्नेहरूलाई सुन्नुको लागि। तर यहाँ अब के हुन्छ कस्तो हुन्छ हेर्छु अनि तपाईँलाई पनि देखाउँछु है गाइस। गाइस अब फाइनली के भन्छ टाइम कहाँ छ टाइम, ए आधी घन्टाभन्दा पनि बेसी बाहिर रोकाइदियो बाले। अब चाहिँ भित्र बोलाएको छ, अब के हुन्छ हेरौँ।
हिँड्नु नसकेको भए यताउता गरेर
पसिनै पसिना भएर।
यहाँ सबैजना काम गर्दैछ। आइपुग्यो केटाहरू।
झोला ल्याइदिउँ।
कसले कस्तो लाग्दैछ? एक्साइटेड? तपाईँको यहाँ लिपस्टिक लागेछ, यता यतापट्टि, यता यता, अलिकति गयो। एक्साइटेडमा छिटो छिटो मेकअप गरायो क्या।
छिटो छिटो। अब पर्दा त्यसमा त कसरी एडिट गर्नु फोनमा हालेर
फोनमा हालेर। एक्साइटेड, कतिको खुसी।
फर्स्ट टाइम हेर्दैछु।
म त बाजे हो, म त
पासाङ त बाजे हो, पासाङमा त सबै थाहा भइहाल्छ।
गाइस, म त बाजे हो, म त 10 वटा 20 वटा भइसकेको।
म पनि त
ओइ किन रुको? ओइ
म त अस्ति
नगरे म पनि रुई पठाउँछु कसम मलाई। आन्टीलाई बिचरा गाइस, आन्टी कति इमोसनल हुनुहुन्छ होइन।
तपाईँहरूले अब जो चलेको दस्तुर अनुसारको सबै लिएर आउनु भएको होला। अब पाएकै पनि हुनुहुन्छ। अब धेरैवटा यस्तो प्रोग्रामहरू कार्यक्रमहरू पनि गर्नुभयो होला, त्यसमा हाम्रो भन्नु केही पनि छैन। अब जो तपाईँहरूले अब चोरेरै लानुभयो भन्नु पऱ्यो हामीले त होइन,
चोरेहरू
जो घरबाट अब जानुभएको थियो छोरी चेली बहिनी, अब उहाँको हजुरबा हुनुहुन्छ। अब हजुरबाले के भन्नुहुन्छ, अब तपाईँहरूको जो कुरा राख्नु थियो, कुरा राख्नु भएको थियो, अब त्यसमा के कति कमजोरी छ के छ, अनि अब हजुरबाले राख्नुहुन्छ। अब भन्ने अब तपाईँले अब फरमाइदिनुहुन्छ हजुरबा, अब बुढो मान्छे।
भन्नुपर्ने अब खासै केही पनि छैन कि अब हाम्रो छोरी चेली हराएका थियो अथवा हामीले अब कता गयो के गर्यो भनेर खोजी तलासी पनि गऱ्यौँ हो कि सबैसम्म भेटिएको थिएन। तपाईँहरूले अब हाम्रो पासमा छ तपाईँको छोरी चेली भन्ने एउटा खबर लिएर कुमर दिन आउनुभयो, यो राम्रै कुरो हो। तर अलिकति दुःख लाग्दो कुरो के भनेदेखि जातको चेली अजातमा गयो। अहिले अब त अब हाँसी खुसी सबै मन परापर भएर अब आयो गयो, राम्रो दिन लग्यो भने भविष्यमा गएर अब हाम्रो छोरी चेली एउटा अजातको नाम आउँछ बिचमा कहीँ गएर पनि। त्यति बेला अब
नराम्रो नहोस्, हेला होस् नहोस् होइन।
हेला होस् नहोस्, अजात भनेर अब आफ्नो सागा सम्बन्ध घृणा नहोस् है। आफ्नो गर्नुपर्ने हाम्रो सामाजिक नियमअनुसार आफ्नो आफ्नो जातिको सबैको अब हुन्छ, के गर्नुपर्ने आफ्नो अनुसारको के के देखाउने भन्ने भए चाहिँ अब चलनहरू हुन्छ नि, दाल भात चलाउने त्यो समयमा नै अब गरेको हुनुपर्छ।
हजुर।
र अन्त खै के भन्नु र अब उहाँको अब दाजुभाइ दिदीबहिनी के कति छ है, अब नातिनीहरूले ज्वाइँ केटाको भनौँ।
अब खासै भन्नु भने अब छोरा त एउटै हो। अब यहाँबाट नानी भगाएर लाने केटाको नाम सिद्धान्त, सिद्धान्तको बाजे सबैले माइला माइला भन्छ, उहाँ माइला पाखरिन माइला पाखरिन भन्छ। माइला पाखरिनको एउटै छोरा सञ्जित हो, सञ्जितको एउटै छोरा यो सिद्धान्त हो। यो अन्त एउटा बहिनी थियो, ऊ बहिनी चाहिँ बिहा भएको छ अहिले। हजुर, बहिनी थियो, एउटा बहिनी बिहा भएको छ।
मेन कुरो अब बाबुआमाको भनेको एउटा फोकसै त्यसमै हुन्छ होइन।
हजुर, त्यही
आफ्नो छोरी चेलीहरू अब अब बाहिरी खडा गर्ने यो यस्तो गराउने अब त्यस्तो अहिले छैन। तपाईँहरूले पनि देख्यो, अब त्यो पहिले थियो होला पुरानो जमानामा होइन, मूर्ख सबै त्यस्तो खालको थियो होला।
हामी अब आउनुपर्ने थियो, तपाईँलाई जुन जानकारी दिनुपर्ने थियो त्यो जानकारी हामीले दिइहाल्यौँ। अब जुन जानकारी हामीले त अब नेपालीमा अब स्वरको स्वर अरे भन्छ होइन, अब जुन चाहिँ स्वीकार्नु भए पश्चात अब तपाईँहरूले अब भोलिको दिनमा अब कस्तो कार्यक्रम गर्नुपर्ने हो, ढोकभेट कहिले गराउनुहुन्छ, के गर्नुहुन्छ, यो कतिवटा कुरोहरू चाहिँ अब तपाईँहरूले सायद आज नै यसो खुलस्त गरिदिनु भयो भने चाहिँ अब हामी पनि त्यही हिसाबले उता समाचार लगेर जान्छौँ। र भोलिको दिनमा हामीले अब तपाईँले यो डेटमा आउनुहोस् भन्नुभयो भने हामी त्यो डेटमा त्यही हिसाबले हामी आउनेछौँ। अब के छ कसो छ तपाईँहरूको, अब हुन त अब हेर्नु त तामाङ हो, उहाँ मगर हुनुहुन्छ। अब म अहिलेसम्म अब लमी भएर मगरको नियम रीतिरिवाज के हो कस्तो हो मलाई थाहा पनि छैन। हुन त म धेरै जग्गा गएँ हो, गुरुङको पनि गएँ, राईकोमा पनि गएँ, तर आज तपाईँहरूकोमा चाहिँ फर्स्ट टाइम म परेको छु हेर्नुहोस्। तर पनि अब के छ अब भोलिको आउँदो कार्यक्रमहरू होइन, ढोकभेट कहिले बोलाउनुहुन्छ, ढोकभेट पश्चात अब तपाईँहरूको के भावी अब कार्यक्रमहरू छ त्यो चाहिँ अब तपाईँहरूले जानकारी दिनुभयो भने राम्रो हुन्थ्यो, दिनुहोस् भन्ने चाहिँ यो सल्लाह राखेको हो।
यो चाहिँ चिया पानी खानुको लागि चोकाएको चाहिँ अब खानापिनाको रेडी गर्दैछ। सबसे फर्स्ट त सेन्टर त भइहाल्नु पर्ने हुन्छ। गाइस अहिले हामी सबैजना ओइ हल्ला गर्नु न, किन तपाईँहरू यति साइलेन्स? आमामा आन्टी आन्टी तपाईँ के भयो साइलेन्स भयो?
त्यसो छैन।
मेरो आन्टी यस्तो साइलेन्स भएको मलाई साँच्चै मन परेन है। आन्टी आन्टी तपाईँ यस्तो जिन्दगीमा पनि साइलेन्ट भएको देखेको छैन, कस्तो मनै नपरेको के मलाई यस्तो हुँदैछ कहाँ आइपुग्यो भन्ने जस्तो के।
जबरजस्ती मात्रै दाँत देखाएर हाँसेको।
ये यसो भन्नु न आन्टी, ये चुप के ये साइलेन्स का भी वजह समझ लो भनेर। ल
साइलेन्स का पनि वजह समझ लो।
ओ सो गाइस अब चाहिँ सबै कुराकानीहरू मिलिसक्यो होइन, हामीहरू बाजे दुईजनाले मिले, बाजे बोजूले मिलाइदियो।
अनि ठुलो मान्छेले आएको अरे।
मजा गरेको बिचरा। अब आन्टी चाहिँ नि साँच्ची भनेको टु बी अनेस्ट गाइस यस्तो नर्भस भएको छ कि, यस्तो नर्भस। अब आन्टीले नि केही एक्सप्रेसै गर्नु सकेको छैन। अब आन्टी पनि पिका छ है, हाम्रो सामने मात्रै बोल्ने मजाले गर्ने क्या, अब मान्छेहरू देख्यो भने कन्फ्युज नर्भस हुने। सो अहिले चाहिँ मतलब सबै कुराहरू मिलेर अब उहाँहरूलाई हामीले के के पकाएको थियो सो त्यही हो, अलिकति वालासाला गर्दै अब हामीहरू पनि एकछिनमा अब खानासाना खाएर जानुपर्ने हुन्छ गाइस।
खाना खाँदै हुन्छ
थाक्यो यार, लिटरली बहुत थाक्यो आज म बिहानबाट मजासँग घाममा पनि खाना बनाएर आएको।
अनि ए अँ जो जो गेस्टहरू आउनु भएको छ होइन,
त्यो भएर ल गाइस अब एकछिनमा भेटौँ हामीहरू खाना खाँदाखेरि। ल होइन खाना खाँदाखेरि के त्यो खाना चाहिँ नखाएको देखाउनु।
बाई होइन, ए खाना खाएर भेट्नु। ए खान्छु नि। मेरो लागि चम्ची
किधर जा रहे हो आप?
हजुरबाबा।
ए हजुर भाइ। ए कतिजनाले पिकाको हजुरबालाई देख्नु भएन होला, यहाँ चाहिँ पिकाहरूको हजुरबा। नमस्ते हजुरबा।
उता चियर निकालेको भन्थ्यो नि एउटा।
हामीहरू पनि खाना खानु पर्थ्यो होला नि, हामीहरू पनि खान्छौँ, हामीहरू पनि खान्छौँ।
के अरे?
हामीहरू पनि हजुरबा सँगसँगै मजाले लिनुहोस्। हजुरबा त तर भाइ जस्तो देख्छ है सेम।
सेम सेम फ्यामिली सबै।
बिचरा भातहरू लाउँदैछ। Good good good.
अब हजुरबाहरू होइन,
अब बिदाई
बस्नु।
बिदाई बिदाई।
अब एउटा हाम्रो आज हामी 3 दिनमा तपाईँहरूलाई जुन चाहिँ ठेगाना लिन आयौँ, तपाईँहरूले स्वीकार्नुभयो होइन, र आयौँ। अब सबै कुरो कुराकानी भनेको जस्तै अब भयो। अब के गर्नु, हामीले पनि त के भन्नु, दुःख पाएकै हो, तपाईँहरूलाई पनि दुःख दियौँ होइन, अब खायौँ पियौँ होइन, र अब हामीलाई चाहिँ बिदा दिनुहोस् होइन।
हजुर
र
हुन्छ।
हुन्छ
पर्सि 25 तारिक फेरि तपाईँहरूले तोकिएको समयमा हामी उपस्थित आइपुग्नेछौँ।
ल
र हामी के आउँदाखेरि खालि बेहुला बेहुली मात्रै